प्रेम आफै जानेर हुँदैन, कसैलाई आफ्नो मानेर हुँदैन। धोकेबाज हुन्छन् है मान्छेहरू, धोकेबाज हुन्छन् है मान्छेहरू, हेर्दा राम्रो अनुहार छानेर हुँदैन। धोकेबाज हुन्छन् है मान्छेहरू, हेर्दा राम्रो अनुहार छानेर हुँदैन। प्रेम आफै जानेर हुँदैन, कसैलाई आफ्नो मानेर हुँदैन। नमस्कार एवं रात्रिकालीन अभिवादन। कार्यक्रम सम्झनाका पलमा। बोल्दै बोलाउँदै सुन्दै सुनाउँदै रेडियो श्रृङ्गेश्वर 104.4 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम सम्झनाका पलमा हार्दिक स्वागत छ। आत्मीय मन, रात पनि छिप्पिँदैछ। तीजको समय गाउँघरमा नाचगान हुँदैछ होला। कही आत्मीय मन दिनभरको थकानले गर्दा सुत्ने तर्खरमा हुनुहुन्छ होला। विद्यार्थी साथीहरू पढ्दै हुनुहुन्छ होला भने कही आत्मीय मन कार्यक्रम कति बेला आउँछ भनी यो रात्रिकालीन प्रहरसँगै कार्यक्रमको पर्खाइमा बस्नुभएको छ होला। तपाईँको पर्खाइको पल, तपाईँको प्रतीक्षाको पललाई नितान्त पार गर्दै आज पनि एकैसाथ उपस्थित जनाइसकेका छौँ। मलाई सिसा पारेको दुनियाँबाट ती आफ्ना हस्तीहरू चलाउँदै मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुभएको छ प्राविधिक सारथी ईश्वरी बस्यालसँगै आवाजमा छु उही तपाईँको आवाजको सहयात्री पदम नेपाली। आत्मीय मन, तपाईँले माया गरी पठाउनुभएका ती तपाईँका यथार्थ जीवन कहानी, प्रेम कहानी मेरो हातमा थुप्रै थुप्रै रहेका छन्। आजको बसाइमा एउटा प्रेम पत्रलाई समावेश गर्ने प्रयास गरेको छु। पत्र प्रेषित गर्नुभएको छ रुरु गाउँपालिका ग्वादी गुल्मीका मित्र निर्मल थापा। उहाँको यथार्थ प्रेम कहानी सुरु हुन्छ यो मिठो सुमधुर साङ्गीतिक आवाजबाट।
तिमीलाई चोखो माया गरी ठुलै भुल गरे मैले, हो तिमीलाई चोखो माया गरी ठुलै भुल गरे मैले। धोका दिगयौ तिमी, धोका दिगयौ तिमी, पछुताउँदैछु मैले, पछुताउँदैछु मैले। तिमीलाई चोखो माया गरी ठुलै भुल गरे मैले। बाचा कसम किन खायो, सँगै जिउँछु मर्छु भनी। हो बाचा कसम किन खायो, सँगै जिउँछु मर्छु भनी। तिम्रो साथ पाए भने जङ्घर पनि तर्छु भनी, जङ्घर पनि तर्छु भनी। आखिर मलाई एक्लो पारी अरूलाई छानी गयो। आत्मैदेखि तिमीलाई चाहे, मैदेखि तिमलाई चाहे मुटुमा बढानी गयो, मुटुमा बढानी गयो। तिमलाई चोखो माया गरी ठुलै भुल गरे मैले। तिम्रा लागि आफ्ना रहे कति मारे कति मारे। हो तिम्रा लागि आफ्ना रहे कति मारे कति मारे। तिमलाई मात्र सम्झिएर व्यर्थै जीवन बर्बाद पारे, व्यर्थै जीवन बर्बाद पारे। पल पलमा मै रुनेछु जुनी भर हाँस्नु तिमी, मेरो उमेर लागोस् तिमलाई, मेरो उमेर लागोस् तिमलाई, खुसीसँग बाँच्नु तिमी, खुसीसँग बाँच्नु तिमी। तिमलाई चोखो माया गरी ठुलै भुल गरे मैले।
अहिलेको सामाजिक सञ्जाल निकै अगाडि बढेको पाइन्छ, जसमध्ये पनि फेसबुक निकै राम्रो साधन बनेको छ। म पनि यो साधनको प्रयोग गर्दाको कथा हो। बल्ल बल्ल पाएको मोबाइलमा साथीलाई फेसबुक आइडी बनाउन पठाएँ। सुरुमा फेसबुक चलाउन लागि आफ्नो साथी, परिवार, चिनेका या नचिनेकालाई फ्रेन्ड रिक्वेस्ट पठाउन लागि। कसरी हुन्छ साथी धेरै बनाउने भन्ने मात्र कुरा आउँथ्यो। सुरुमा फेसबुक चलाउँदा दाई, दिदी, भाउजू, अङ्कल, आन्टी, साथीसँग कुरा हुन्थ्यो। करिब एक महिनापछि विजयाले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको कुरा नोटिफिकेसन मार्फत मलाई थाहा भयो। मैले कहिले र कसरी पठाएको थाहा भएन, तर नचिनेको विजयाले खै किन मलाई साथी बनाइन्, म तङ्ग परेँ। त्यसपछि आमैबीच कुरा सुरु भयो। सुरुमा सन्चो बिसन्चो के गर्दैछौ, पढाइ कस्तो छ, कस्तो हुँदैछ, परिवारसम्म कुरा पुग्यो। हामी दुवै देख्नेवाला थियौँ। देख्ने हुँदा हामी फेसबुकमा पढाइका कुरा बढी हुन्थ्यो, यस्तै कुराहरू हुन्थ्यो। उनी पनि मेरा फोटो कमेन्ट गर्ने र त्यही फोटोका बारेमा म्यासेज कुरा हुन्थ्यो। उनी फोटो राख्दा पनि म त्यही गर्थेँ। उनको र मेरो पढाइका नोट साटफेर हुन्थ्यो। मबाट उनलाई निकै मन पराएको थिएँ, तर कुरा गर्न सकेको छैन। हामी एक अर्का हामी प्यारो साथीको रूपमा हामी परिचित भएका थियौँ। एक दिन मैले तिम्रो बिएफ छ कि छैन भनेर सोधेको थिएँ। उनले त सिधै छ पो भनिन्। यत्रो बोलेको के काम भनेर 4 दिनसम्म अनलाइन आइन। जब 4 दिनपछि राति हल्का रिस मरेकोले अनलाइनमा आए, तब उनले 20वटा भन्दा बढी म्यासेज गरेकी रहेछिन्। मलाई झन् रिस उठेको थियो। आफ्नो बिएफलाई म्यासेज नगरी मलाई किन गरेको होला भनी रिस उठे पनि म्यासेज हेरेको थिएँ। किन अनलाइन बिजी छौ र कि बिरामी परेको छौ कि एक्जाम आएर हो या मबाट गल्ती भएको छ? मलाई तिमी अनलाइन नआउँदा कति पिर परेको छ। फोन नम्बर पनि भएन। आए जस्ता धेरै म्यासेज आएको थियो। त्यसमध्ये दुईवटा मेसेज निकै मन पर्यो। एउटा मसित रिस उठ्यो र अर्को फोन नम्बर नभएको बेला निकै मन पर्यो। उनी अहिले पनि अनलाइन रहेछन्।
र म पनि हजुर भनी म्यासेज रिप्लाई गरेँ। त्यसपछि किन अनलाइन नआएको भनी सोधिन्। मन त थियो तिम्रो बिएफ भएर भन्ने, तर भन्न सकिनँ र भने बिरामी भएको थिएँ। उनले भनिन्, अहिले कस्तो छ? मैले भने ठिकै छ। फेरि भनिन्, बिरामी भए पनि अनलाइन आउन त मिल्थ्यो नि। अनि मैले भने मोबाइलमा पैसा थिएन, त्यसैले उनीसँग बिएफ छ भन्दा बोल्न पनि मन थिएन भने। अहिले एनसेलबाट लोन लिएर चलाएको, पैसा छैन भनी बाई बाई भने। तब उनले भनिन्, तिम्रो नम्बर देऊ न त। म त अक्कमक्क परेँ, अनि किन भने? तब उनले भनिन्, पैसा सकिन्छ, छिटो नम्बर सेन्ड गर त, काम छ भनिन्। म पनि के काम हैछ भनी मेरो नम्बर उनलाई पठाएँ। म अनलाइनबाट हटेँ। म सोच्न लागेँ, जसको नाम मात्र थाहा छ, जसको फेसबुकमा फोटो पनि आफ्नो छैन, कहाँ बस्ने त्यो पनि थाहा छैन, तर नम्बर किन चाहिएको होला, दङ्ग परे। जब के होला, मेरो नम्बर किन चाहिएको होला, म दङ्ग परे। 2 दिनपछि अन्तिममा 07 भएको तर सेभ नभएको नम्बरबाट मिसकल आएको रहेछ। त्यसलाई ध्यान दिइकन दिइनँ त्यति, किनकि 2 दिनबाट मेरो स्कुलमा फर्स्ट एक्जाम थियो, त्यसैले मोबाइलको प्रयोग कम गरेको थिएँ। भोलि इङ्ग्लिसको एक्जाम थियो। तब फेरि अन्तिममा 07 भएको नम्बरबाट फोन आयो। को हैछ भनी हजुर भनी फोन उठाएँ। तब अत्यन्तै सुन्दर मिठो हेलेको स्वर जस्तो, कहिलेको स्वर जस्तो मधुरो आवाज आयो। हजुरलाई रिचार्ज कार्ड पठाएको छु, एकपटक अनलाइन आउनु है भनी मेरो कुरा नसुनिकन फोन काटिन्। मेरो फोन म्यासेजमा पनि आयो। मेरो मोबाइलमा पैसा थियो, त्यही पनि पुनः रिचार्ज गरेर अनलाइनमा आएँ। उनको स्कुलमा पनि एक्जाम रहेछ र इङ्ग्लिसको पेपर सेन्ड गरेकी रहेछन् र एक्जाम कहिलेबाट हो भनिन्। मैले पनि भोलिबाट हो भनेर भोलि पनि अनलाइन आउ है भनी उनी अफलाइन भइन् र म पनि अफ भएँ। उक्त पेपर हेरेको उनी त पोखरा पढ्ने रहेछ अनि त्यही पेपर तयारी गरी परीक्षा दिन गएँ। मेरो सबैभन्दा दुःख विषय इङ्ग्लिस नै थियो। जब मेरो हातमा इङ्ग्लिसको पेपर पर्यो, म त एकदमै खुसी भएँ, कारण विजयाले दिएको पेपर र मैले पाएको पेपर एउटै थियो। परीक्षा दिएर घर आएपछि उनलाई फोन गरी बधाई दिएँ। यसै गरी फोनमा दिनदिनै कुरा हुन थाल्यो र परीक्षा पनि सकियो। दुवैजनाको 30 दिन बिदा भयो। मेरो मनमा उनको बिहा छ भन्ने कुरा मात्र आउँथ्यो। उनलाई फोन गरी सुरुमा के छ, के गर्दैछौ, बिदामा कहाँ जाने हो जस्ता कुरा भयो। त्यसपछि मैले भने, मसित गफ गर्दा तिम्रो बिहाफले गाली गर्दैन? अनि विजया भनिन्, कुन चाहिँले गाली गर्छ र? म त दङ्ग परेँ। कतिवटा रहेछ र बिहा भनेर सोधेँ। अनि विजया हाँस्दै भनिन्, कक्षाका केटा सबै त हुन् नि त, केटा साथी। सामान्य कुरा भयो। त्यसपछि हामी बीच माया प्रेम बस्न पुग्यो। धेरै समयसम्म कुरा हुँदै गयो, तर न त उनले प्रपोज गरिन् न त मैले प्रपोज गर्न सकेँ। दिनदिनै कुरा हुँदै जाँदा विजया र म एक दिन भेट्ने कुरा भयो। म निकै खुसी भएँ। म र विजया 2074 साल जेठ महिनाको 7 गते भेट्ने कुरा भयो। जेठ 7 गते आउन महिनाको 7 गते भेट्न म र विजया 2074 साल जेठ महिनाको 7 गते भेट्ने कुरा भयो। जेठ 7 गते आउन अझै 5 दिन छ भन्दै बसेका थियौँ। न त उनको प्रोफाइलमा उनको फोटो छ, न त मेरो प्रोफाइलमा मेरो फोटो छ, तर भेट्ने भनेको खै त्यो समय मलाई एक एक सेकेन्ड पनि एक एक दिन लागिरहेको थियो। 2074 साल जेठ महिनाको 7 गते बिहानको 11 बजे फोन मार्फत हाम्रो भेट भयो। एउटा खुला स्थानमा भयो। उनी मैले कल्पना गरे जस्ती राम्री थिएनन्। जेठ महिना भएर होला निकै गर्मी थियो।
र मैले विजयलाई भनेको थिएँ, गर्मी छ, होटेलमा जाउँ, तर उनले मानिनन्। किन मानिनन् त्यो उनलाई थाहा होस्। गर्मी मौसम भएको कारण हामी रुखको छहारी मुनि बसेर कुरा गर्दै थियौँ। एकदम गर्मी हुन लाग्यो। भर्खर भर्खर 11 बजेको थियो। विजयाले गर्मी रहेछ है भनिन्। अनि मैले कति छ? अनि विजयाले फेरि भनिन्, केही चिसो खाने हो र? अनि मैले भने, हुन्छ, तर के खाने? अनि विजयाले म केही ल्याउँछु है। अनि मैले भने, के ल्याउँछौ र? रुक, म नै जाउँला। विजया जुरुक्क उठिन् र भनिन्, हजुर कष्ट गर्नु पर्दैन, म लिएर आउँछु, हजुर कहीँ पनि नगई यहीँ बस्नु है भन्दै गइन्। उनी गएपछि मनमा धेरै राम्रो नराम्रो कुराहरू खेल्न थाले। भेट भएको भर्खर 15 मिनट भएको छैन, तर पनि सधैँका लागि छाडेर गए जस्तो महसुस भयो। उनी गएको झन्डै 15 मिनट भयो, तर पनि आएनन्। मेरा आँखा चारैतिर घुम्दै उनलाई खोज्दै थियो। त्यत्तिकैमा मेरा आँखा एक सानो करिब 4 वर्षको बच्चामाथि पर्यो। त्यो बच्चा सडकको छेउमा हातमा बेलुन लिइरहेको थियो। एकदमै राम्रो बच्चा, हेरिरहन मन लाग्यो। त्यो बच्चालाई हेर्दा हेर्दै बेलुन हावाले उडाइदियो। बेलुन लिनको लागि त्यो बच्चा बीच सडकतिर आइपुग्यो। मैले चिच्याएँ, तर कहाँ मेरो कुरा सुन्थ्यो र त्यो 4 वर्षीय बच्चा। त्यसमाथि गाडीहरूको आवाजले गर्दा झन्झन के सुनिरहन्थ्यो र। त्यही क्रममा विजया गोजीमा रातो गुलाबको फुल र हातमा 2 आइसक्रिम लगेर आउँदै गरेको देखेँ र मैले विजयालाई ती बच्चातिर इसारा गरेँ। उनले बुझिछन् क्यारे। विजयाले त्यो बच्चालाई समातेर बच्चाको आमालाई सुम्पिदिइन्। बच्चा रुँदै थियो। विजयाले त्यो बच्चालाई पैसा दिइन्। बच्चा रमायो। विजयाले बच्चालाई पैसा दिइन्। बच्चा रमायो। बच्चा खुसी भएकोले विजया फर्किँदा बच्चातिर हेर्दै बालकलाई हात हल्लाउँदै बाई बाई गरिरहेकी थिइन्। विजया बच्चालाई बाई गर्दै मसितको दूरी कम गर्दै थिइन्। त्यही समयमै विपरीत दिशाबाट एक टिप्पर लर्खराउँदै आउँदै गरेको मैले देखेँ। म चिच्याउन नपाउँदै उनलाई एक्कासी टिप्परले ठक्कर दियो। म अत्तालिँदै थिएँ। मेरो दिमागले काम गरिरहेको थिएन। म दगुर्दै दगुर्दै आँखाभरि आँसु बगाउँदै गएँ। मभन्दा अघि पुग्ने मान्छेहरूको घुइँचो लागिरहेको थियो। त्यो भिड हटाउँदै उनी भएको ठाउँमा पुगे। उनी सडकको छेउमा रक्ताम्म भएकी थिइन्। शरीरभरि रगतको खोला बगिरहेको थियो। सबैले हेरिरहेका थिए। मैले विजयको टाउकोलाई बिस्तारै उठाउँदै समातेर मेरो काखमा लगेँ। उनी होसमा नै थिएनन्। विजया गजी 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 भनी बेहोस भइन्। म रुँदै थिएँ। मेरो आँखाभरि आँसु थियो। आँसुले गर्दा अरू कोही केही चिन्न सकिरहेको थिइनँ। सबैलाई बिन्ती गरेँ, प्लिज प्लिज एम्बुलेन्स बोलाइदिनुहोस् न, दायाँ बायाँ चिच्याउँदै भन्दै थिएँ। उनले भनेको सम्झी गोजीमा हेरेको रातो गुलाबका फुलहरू चिठी देखेँ, झिकेँ अनि केही समयपछि एम्बुलेन्स आयो र विजयालाई लग्यो। मेरो शरीर काम नगर्ने भएकोले जानै सकिनँ। मेरो आँखा चिठीमा गयो र चिठी पढ्न सुरु गरेँ। हाई निर्मल, म तिमीलाई माया गर्ने विजया, म तिमीलाई यति माया गर्छु त्यो सायद म बाहेक कसैलाई थाहा छैन। जसरी तरकारी नुन बिना फिक्का हुन्छ, त्यसै गरी तिमी मेरा लागि नै त्यही नुन बिनाको तरकारी हौ। मैले तिमीलाई प्रेम प्रस्ताव राख्ने चाहना हुँदा पनि सकिनँ र तिम्रो पर्खाइमा बसिरहेँ। तिमीले प्रेम प्रस्ताव राखिनु अघि नै मेरो घरबाट बिहेको कुरा घरमा भयो। घरमा 5 छोरी छोरा नभएकोले मेरो विवाहको निम्ति नासुमा काम गर्ने केटासित यही 11 गते विवाह फिक्स भयो।
मेरो अर्को गजीमा विवाहको निम्तो छ, जसरी भए पनि आउनु, भगाउन सके भगाउनु, नत्र मेरी बहिनी मभन्दा राम्री छे, उसलाई माया गर्नु। मेरी बहिनीले हजुरलाई पनि रुचाउँछिन्, तर मेरो विवाहमा भगाउने तरिकाले आउनु है। ओइ हजुरलाई माया गर्ने एक्लै साथी विजया भनी लेखेको रहेछ। म झन् रुन लागेँ। एक्कासी मेरो आँखा छेउमा पग्लिरहेको दुई आइसक्रिम पर्स्यो। मेरो शरीर झन् काम गर्न छोडिसकेको जस्तो महसुस भयो। त्यही उनले ल्याएको आइसक्रिम हेर्दै म पनि पग्लिन पुगेछु। केही क्षणपछि होसमा आए झैँ भयो। म जुरुक्क उठेँ। तब मेरो आँखा अघि पछि डाक्टर नर्सहरू मात्र देखेँ। तब थाहा भयो म बेहोस भएको रहेछु। मैले विजयालाई खोज्दै अस्पतालको विभिन्न ठाउँमा खोज्न लागेँ, तर भेटिनँ र दगुर्दै डाक्टरतिर पुगेँ। सोधेँ, सर, अघि भर्खर त्यहीँ पर चोकमा टिप्परले ठक्कर दिएको ल्याएको विजया कहाँ छिन्? प्लिज भन्नुहोस् न है। डाक्टर अचम्म मान्दै भने, 2 दिन भयो हजुर त भर्खरै होसमा आउँदै हुनुहुन्छ। म त झन् आत्तिएँ। मेरो दिमागले काम गर्न छोडे जस्तो भयो र फेरि सोधेँ, कहाँ छिन् विजया? 2 दिन अघि टिप्परले हानेको विजयालाई एम्बुलेन्सले यहीँ ल्याएको थियो है सर, भन्नुहोस् न सर प्लिज भन्दै रुन लागे। उनलाई अस्ति जो आफ्नो बुबा आमाले लगिसकेको हो भनी नर्सले परबाट भनिन्। म आत्तिँदै नर्सतिर लागेँ। नर्सले निर्मल हजुर नै हो भन्नुभयो। मैले भने नाम हो भने। त्यसपछि नर्सले एउटा चिठी दिनुभयो। उक्त चिठी हेरेको विजयाको विवाहको चिठी रहेछ। चिट्ठामा उनको ठेगाना थियो। त्यही ठेगाना हेरी अस्पतालबाट निस्किएँ। जब म के गरौँ कि नगरौँ जस्तो भयो। अस्ति जो घर लगेको भनेपछि उनी त निको भइछन्, किन मलाई फोन नगरेको होला भनी चिन्ता लिन लागे। उनको भोलि बिहे छ भने म दगुर्न थालेँ। म उनको घर जानको लागि एउटा टेम्पो खोजेँ, तर कहीँ जान मानेनन्। रात पर्न लागिसकेको थियो। उनको घर पुग्न 4 घन्टा लाग्ने हुँदा कहीँ जान मानेनन्। बल्ल तल्ल एउटा टेम्पो बाबालाई फकाई उनलाई मेरो प्रेम कहानी छोटकरीमा सुनाए। ऊ जान तयार भयो। यसरी केही समयपछि हामी त्यहाँ पुग्यौँ। म पनि मलाई देखेर होला भनी निकै हर्षित भएँ। पूर्ण रूपमा घुइँचो घुइँचो अगाडि पुगेपछि मात्र त्यहाँको मानिस बोलेको सुनियो, 3 दिनदेखि सास जान्छ कि भने तुलसीको मठमा राखेको अझै जान सकेन, अझै कति कति दिन होला भनी कुरा गरिरहेको सुने। म त एक्कासी एक्कासी छाकाबाट खसी जस्तै भएँ। किन अस्पताल नलगेको भनी। विजयको हातको नाडी छाम्न लागे। तब परबाट एउटाले अस्पतालबाट नसकेर त पठाएको भन्यो। मेरो शरीर काम गर्न छोडेको झैँ भो। विजयाको नाडी छाम्दा क्रमशः चल्न कम हुँदै गएको झैँ लाग्यो र विजयको बुवालाई भने। उहाँले पनि नाडी छामेपछि विजया भर्खरै सास छोडेको कुरा सबैलाई भन्नुभयो। म सबैजनालाई हेर्न लागेँ। तब विजयको आमा बाहेक सबैजना निकै खुसी थिए, किनकि उहाँहरू 3 दिनदेखि ननिदाई कुरेरी बसेको हुँदा आमा बाहेक सबै खुसी थिए। हुन त आमाको मन प्यारे छोरी अब काम गरेर सघाउने छोरीले छाडेर जाँदा कसको मन नरोला र म त केवल 21 घन्टाको भेटले कति रहेँ। उहाँको बुवा पनि बाहिर रूपमा खुसी भए पनि भित्री रूपमा कहाँ, उहाँ पनि निकै पिरमा हुनुहुन्थ्यो। विजयाको आमासित गई केही मात्रामा हौसला प्रदान गर्दा गर्दै मलाई पनि निकै रुन आएछ। आमालाई सम्झाउन गएको म आमाले नै मलाई सम्झाउनु भयो। विजयालाई जलाउन सबैजना जानुभयो। म पनि जान्छु भन्दा जान सकिनँ र आमाले आराम गर्न कोठामा लानुभयो। यो विजयाको रुम हो, आराम यहीँ गर। म त झन् अक्क न बक्क भएँ।
र आराम गर्न बेडमा गएँ। आमा पनि जानुभयो। मैले फेसबुकमा राम्रो लागेर लेखेको सबै चिज उक्त कोठाको भित्तामा लेखिएको थियो। त्यो हेरी कति बेला निदाएछु थाहै भएन। जब मेरो निधारमा चिसो भएको जस्तो अनुभव भयो र आँखा खोलेको त विजयसँग तुलना गर्न नमिल्ने कति लामो कपाल, मिलेको अनुहार अनि अति गोरो हो, न त कालो नै, न त अग्ली नै, न त हँची, न मोटी, न दुब्ली लगाइरहेको थियो। कहाँबाट हिरोइन भन्दा पनि राम्रो मानिस मेरो आँखा अगाडि मेरो निधारमा चिसो रुमाल ल्याउने र गरेको थिइन्। म त सपना हो कि विपना भनी निकै सङ्कुचित भएको थिएँ। त्यही बेला मोबाइलमा फोन बज्यो। यो विपना रहेछ भनी निकै खुसी भएँ। कसको कसको रहेछ भनी हेरेको त त्यही पुरानो टेम्पो चालकको रहेछ। फोन उठाएर के भन्ने हो, नउठाउ, ऊ पनि कति पिर मानेको होला। फोन उठाउ या नउठाउ भन्दा भन्दै फोन काटियो। अनि म त्यही राम्री केटीसित बोल्न थालेँ। मैले भने, मलाई के भएको छ, निधारमा चिसो रुमाल राखेकी छौ? फेरि उनी भनिन्, हजुरलाई निकै ज्वरो आएको थियो, त्यही भएर रुमाल राखेको, हजुरको सेवा गरेको। म त निकै खुसी भएँ। अनि मैले भने, तिम्रो नाम के हो नि र अनि किन मेरो सेवा गरेकी? फेरि उनले भनिन्, मेरो नाम ममता हो, विजया दिदी र म जुम्ल्या दिदीबहिनी हो। विजया दिदीले हजुरको सेवा गर्न पठाएकोले। त्यसैले मैले फेरि विजयाले दिएको चिठीको याद आयो। त्यसमा लेखिएको थियो, मेरी बहिनीले पनि हजुरलाई माया गर्छे भन्ने लेखिएको थियो। म निकै रमाइलो लागिरहेको थियो। विजयालाई ममता देखेपछि याद नै नआउने बनाएकी थिइन्। यस्तै कुरा सोच्दै र ममतासित कुरा गर्दा पुनः फेरि त्यही टेम्पो चालकको फोन आयो। म फोन हेरी पुनः खाटमा नै राखेँ। तब ममताले फोन उठाइन्। उनले फोन लाउड गरी बोलेकी थिइन्। ममताले भनिन्, हजुर। अनि चालकले, हजुर विजया हो? अनि ममता, ओम किन र? अनि चालक, हजुरलाई निर्मलले खोजेको थिए, भेटाउन सके कि नै भनेर। अनि ममताले भनिन्, उहाँले भेटाउनु भयो, बिरामी भएकोले फोन उठाउन सक्नु भएन। अनि चालकले भन्यो, हजुरलाई भेटेपछि निको हुनुपर्ने हो। अनि ममताले, अब निको हुनु होला नि भनिन्। यस्तै यस्तै विवाहमा बोलाउन आग्रह चालकले गर्यो। ममता फोनमा बोलेर सकेपछि रुमबाट बाहिर गइन्। ममतालाई नै सम्झँदै बसे। उनी पूर्ण रूपमा हातमा रातो झोला लिएर आइन् र मलाई दिँदै दिइन्। मैले के हो भन्दै उनले झोला लिएर आइन् र मलाई दिइन्। मैले के हो भने उनले भनिन्, विजया दिदीले दिन पठाएको के छ भन्ने पनि थाहा छैन मलाई, उनले भने। उनले हातमा रातो झोला लिएर विजयाले दिएको भनी मलाई दिइन्। मैले उक्त रातो झोला खोल्न लागे। त्यसमा एउटा डायरी थियो। उक्त डायरी मैले खोल्न थालेँ। पहिलो पेजमा मेरो निकै राम्रो फोटो बनाएकी रहेछन्। म त्यही फोटो हेरिरहेको थिएँ। उनले मेरो बहिनीले मेरो जन्मदिनको दिन राखेको फोटोको चित्र बनाएकी रहेछन्। मलाई किन किन रुन आयो, तर अलि अलिअलि खटाएर बसे। अर्को पेजमा उनले फेसबुकमा मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको दिनदेखि लिएर मुख्य मुख्य कुराको डेट राखेकी रहेछन्। अर्को पेजमा उनले कथा जसरी लेखेकी रहेछन्। हामी बीच पहिला फेसबुकमा कुरा भयो। मैले कुनै पनि नचिनेको केटाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दिनथेँ। म र मेरी बहिनीको एउटै मात्र मोबाइल भएकोले कहिले ऊ चलाउँथे त कहिले म चलाउँथेँ। तर एक दिन मेरी बहिनीले हजुरको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेछिन्। तपाईँ र म साथी भएको 5 मिनटमै हजुरले मलाई हाई भनी मेसेज गर्नुभएको थियो। त्यसपछि मैले बहिनीलाई गाली गरेँ, तर बहिनीले पनि हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदा हजुरले एक्सेप्ट गर्नु भएनछ। त्यसैले मेरो आइडीबाट हजुरसित कुरा गर्ने मेरी बहिनी हो। जब 4 दिन हजुर अनलाइनमा आउनु भएन तब मेरी बहिनीलाई टाउको दुखेको थियो। त्यो दिन जब 4 दिनपछि हजुर अनलाइनमा आउनुभयो, मेरी बहिनी निदाएकी थिए। त्यो दिन मैले हजुरको फोन नम्बर मागेँ। त्यही दिन हजुरले आइडीको नेम चेन्ज गरी हजुरको मनको साथी नाम राख्नुभएको र फोटो पनि चेन्ज गर्नुभयो। त्यसपछि मेरी बहिनीलाई तेरो हिरोले तँलाई ब्लक गरेछ भनी बहिनीको मायालाई मैले लिएँ। मैले गल्ती गरे झैँ लाग्यो। जब हजुरसित कुरा हुन्थ्यो मेरो बहिनीको याद आउँथ्यो। जब हजुरको र मेरो भेट भयो, त्यो चिठी बहिनी र म भएर लेखेको हो। मैले हजुरलाई मेरी बहिनीभन्दा माया गर्छु, तर पहिला मेरी बहिनीले माया गरेकोले म हजुरको हुन सकिनँ। त्यसैले म जानी जानी टिप्परमा ठक्कर खाएको हो। मेरो अगाडि हजुरको विवाह भएको हेर्न सक्दिनँ, त्यसैले यो गरेँ। भेरी भेरी सरी भनी लेखिएको थियो। अन्तिममा उनले डायरीमा पहिलो पटक लेखेको थियो पनि ममता निधाएपछि लेखेँ। जब मेरी बहिनीको हुनु नै भनी लेखिएको थियो। मैले विजयको डायरी पढिरहेको छु। मेरो साइडमा विजयकी बहिनी ममता पनि त्यही विजयको डायरी पढेर रुँदै थिइन्। म उक्त डायरी लेखेर ममता उनकी आमा र बुवासित बिदा मागेर मेरो घर आएँ। म घर आएपछि फेसबुकलाई ब्लक गरी पढाइमा नै केन्द्रित गरी पढेको थिएँ। तर पनि किन किन ममताभन्दा विजयकी यादले सताउन लाग्यो। मैले गर्दा विजयको मृत्यु भयो भन्ने कुराले मेरो मनलाई आफै कन्ट्रोल गर्न सकिनँ। उनले पठाएका नोट पढेर एसईई दिएँ। एसईई सकिएको दिन साँझ करिब 6 बजेतिर अन्तिममा 77 भएको तर सेभ नभएको नम्बरबाट फोन आयो। हजुर भनी फोन उठाएँ। तब उनी ममता पो रहेछिन्। उनले एसईई कस्तो भयो भनी सोधिन्। मैले राम्रो भयो भने। फोन काटेँ। किन किन विजयको याद निकै आयो। फोन फेरि आयो। तब फोन नै अफ गरेँ। अर्को दिन नयाँ सिम लिएर राखेँ। ममतालाई हेर्दा विजयको यादले सताउने उता म ममताबाट टाढिन पुगेँ। 3 महिना लाग्थ्यो एसईईको रिजल्ट आउन। त्यो समय म घर पनि थाहा नदिई इन्डिया साथीसित गएँ। साथीसित कति फोटो खिचेँ, तर ममताले चिन्छिन् भनेर साथीलाई समेत फेसबुकमा फोटो राख्न दिइनँ। 3 महिनापछि एसईईको रिजल्ट आयो। ममताले 4मा र 4 जिपिए ल्याई नेपाल टप गरेको कुरा साथीले भन्यो। 3 महिनापछि नतिजा प्रकाशन भयो। उनी पनि राम्रै नम्बरमा राम्रै जिपिएमा पास भइन् र म पनि राम्रै जिपिएमा पास भएँ। यसपछि समय आफ्नै रफ्तारमा गयो। म उनीबाट सदा सदाका निमित्त टाढा टाढा भएँ। उनको हरेक समय उनको फोन आउँथ्यो, एसएमएस आउँथ्यो, तर म उनको कुनै पनि प्रतिक्रियालाई जनाउँदिनथेँ, उनको कुनै पनि जवाफलाई फर्काउँदिनथेँ। यसरी समय बित्दै गएपछि म नयाँ सिम लिएँ। हो, म नयाँ सिम लिएर म मेरो पढाइप्रति ध्यान केन्द्रित गराउँदै गएँ। आजको बसाइमा निर्मल थापाको पत्रलाई समावेश गरेको थिएँ। पत्र प्रेषित गर्नुभयो निर्मल थापा, तपाईँलाई धन्यवाद। त्यस्तै गरी आजको बसाइमा तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म सँगै रहनुभयो, तपाईँलाई धन्यवाद। त्यस्तै गरी मेरो आवाज तपाईँको रेडियो स्टेसनसम्म पुर्याउन सहयोग गर्नुभयो प्राविधिक सारथी ईश्वरी बस्याललाई विशेष धन्यवाद, आभार प्रकट गर्दै आगामी हप्ता यसै समयमा आउने बाचासहित बिदा हुन चाहन्छु। यी तपाईँको आवाजको सहयात्री पदम नेपाली। तपाईँको शुभ साता शुभ होस्। हस्त, नमस्ते।